हाम्रो साथमा हुनुहुन्छ महेन्द्र पी लामाज्यू। महेन्द्र पीज्यू, तपाईँलाई हाम्रो हिमाल नेटवर्कमा स्वागत छ।
नमस्ते, नमस्ते दर्शकवृन्द, तपाईँहरू सबैलाई।
अनि कस्तो हुनुहुन्छ?
सबै ठिकै, एकदमै।
ठिकै छ नि।
म त गान्तोक आएको छु। यहाँनिर हामीले हाम्रो माननीय मुख्यमन्त्रीज्यूले एउटा भिजन डकुमेन्ट 2047 बनाउनु भनेर टिम बनाउनु भएको छ।
हजुर।
र हिजो हाम्रो प्रथम मिटिङ भयो, होइन? अब उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको विकसित भारत कसरी हामीले योगदान दिनु सक्छौँ, हामीले अगाडि एकदमै ठुलो छलाङ कसरी लाउन सक्छौँ, होइन, भनेर ट्रान्सफर्म कसरी गर्न सक्छौँ भनेर उहाँले एउटा राम्रो टिम बनाउनु भएको छ।
विकसित भारतमा आउँछ है, हजुर।
अनि त्यसकै हिजो हामीले दिनभरि
तर के चाहिँ हो यो चाहिँ विकसित भारत चाहिँ के चाहिँ हुनु, कस्तो खाले विकसित भारत बनाउनु खोजिरहेको छन्?
अब विकसित भारतमा भारत सरकारको हो भने इन्डियालाई थर्ड लार्जेस्ट इकोनोमी भनेर बनाउने हो 2047 सालभित्रमा।
सरकारले?
प्रथम त अमेरिका भइहाल्यो, अलमोस्ट 30 ट्रिलियन डलर। त्यसपछि चाइना भयो 20 ट्रिलियन डलर। अनि हाम्रो प्रधानमन्त्री महोदयले हामी चाहिँ अब अहिलेको 5 ट्रिलियन डलरदेखि 15 ट्रिलियन डलर हुनुपर्छ भन्नुहुन्छ।
होइन, हामीले जापानलाई पनि छोड्ने, जर्मनीलाई पनि छोड्ने, युकेलाई पनि छोड्ने, हामी चाहिँ तेस्रो हुन सक्छ। अब रसियाहरू त धेरै तल गयो। त्यो एउटा सोच, होइन, र देशमा म्यानुफ्याक्चरिङको क्षेत्रमा रेभोल्युसन ल्याउने, टेक्नोलोजीमा नयाँ किसिमको एउटा पहल गर्ने भन्ने कुरोहरूमा छ। अब त्यो हाम्रो सिक्किममा हामीले पनि के के गर्नु, जस्तै अब हामीले सिक्किममा हाम्रो मुख्यमन्त्रीज्यूले राख्नुभएको प्रस्ताव हो the first green destination of India। Economy नै ग्रिन बनाइदिने।
ओके।
होइन, तपाईँको टुरिज्म पनि ग्रिन, पानी पनि ग्रिन, ट्रान्सपोर्ट पनि ग्रिन, एनर्जी पनि ग्रिन, सबै ग्रिन, जम्मै ग्रिन इकोनोमिक्स, ग्रिन सोसियोलोजी, होइन, ग्रिन पोलिटिकल इकोनोमी भन्ने कुरोहरू हामीले अब बसेर डिस्कस गर्दैछौँ। हिजो राम्रो डिस्कसन भयो एकदम।
डिस्कस गर्छ।
होइन, युथहरू सबै।
अन्त सम्भव चाहिँ कतिसम्म जस्तो लागिरहेको छ? किनकि हामीले हेऱ्यो भने अगर भारतको अहिले करेन्ट सिचुएसन हेऱ्यो भने है, धेरै पछाडि आइरहेको छ। कहाँ अमित शाहले 3 ट्रिलियनको कुरा गरिरहेको छ, हामी इकोनोमी गर्छौँ भनेर। चाइनाभन्दा त हामी 10x भन्दा तल झरिरहेको छौँ। किनकि कहीँ न कहीँ हेऱ्यो भने हाम्रोमा इम्पोर्ट बेसी भइरहेको छ एक्सपोर्ट भन्दा, होइन? हामीले एक्सपोर्ट गर्नु थाक्यो भने त हाम्रो इकोनोमी बढ्छ भनेर। त्यो सन्दर्भमा हेऱ्यो भने चाहिँ साँच्चै नै इन्डिया चाहिँ है विकसित भारतको रूपमा चाहिँ है 47मा हुनसक्छ होला जस्तो लाग्छ?
हुनुपर्ने। जस्तै अहिले अब चाइनाबाट हामीले इम्पोर्ट जो गर्छौँ, it's almost $125 billion, होइन? अब अहिले हाम्रो च्यालेन्ज के भयो भन्दाखेरि हामीले चाहिँ फेरि एक्सपोर्ट गर्छौँ चाइनालाई हार्डली 50-60 billion dollar। त्यति ठुलो हाम्रो व्यापारमा घाटा छ।
बिलियन डलर। पुरा घाटा छ।
अब यो घाटालाई कसरी कम गर्नु भन्ने कुरोहरू हामीले चाइनामा जो पठाउँछौँ, बेसिकली कोरा मालहरू पठाउँछौँ, होइन? आइरन ओर, बक्साइट, माइकाहरू, यिनीहरू सबै यिनीहरू पठाउँछौँ। अब कसरी चाहिँ हामीले नै म्यानुफ्याक्चर गरेर चाइनामा एक्सपोर्ट गर्ने भन्ने कुरोमा, होइन? अनि अब हामी सिक्किममा के गर्ने भन्ने कुरोमा, होइन? अब यो हाम्रो विशेष त हामीले हाम्रो डेभलपमेन्ट मोडल जो छ, विकासको मोडल जो छ सिक्किममा, अहिलेसम्म ठिकै छ, ठिकै भयो। तर अब यो विकासको मोडललाई नै चेन्ज गर्ने भन्ने कुरोमा पनि डिबेट हुँदैछ।
विकासको मोडलमा कसरी चाहिँ चेन्ज गर्ने जस्तो कि?
मोडलै चेन्ज जस्तै अब अहिलेको विकासको मोडल हेऱ्यो भने हामीले कमाएको यहाँनिर 100 रुपियाँमा झन्डै 30 रुपियाँ मात्रै हाम्रोमा बस्छ, 70 रुपियाँ बाहिर जान्छ, होइन? त्यसको माने हाम्रोमा त्यो कमाएको इन्कमको एब्जर्प्टिभ क्यापासिटी भन्छ, त्यो छ कि छैन, त्यसलाई म्याक्सिमम् 70-80% यहाँ जति राख्नु सक्यौँ, होइन? नत्र भने त दुधको क्रिम चाहिँ तर चाहिँ ओह्रालो जाने भयो। हामीलाई चाहिँ दुधबाट रहेको सलिड नन फ्याट भन्छ, त्यसलाई हामीले मिल्क पाउडर भन्दैन, एसएमपी स्किम्ड मिल्क पाउडर भन्छ, त्यो चाहिँ यहाँ बस्ने हो कि भन्ने खाल। अहिलेसम्म त्यस्तै भयो, होइन? प्रायः प्रायः भुटानमा, प्रायः प्रायः नेपालमा, दार्जिलिङमा यस्तै भयो। अब हाम्रो चाहिँ डेभलपमेन्ट मोडल चेन्ज गरेर यहाँ कति नै यहीँनिरै राख्ने भन्ने कुरो। जस्तै तपाईँ अलैँचीमा हेर्नुहोस्, हामी सिक्किम एकपल्ट लार्जेस्ट प्रड्युसर अफ कालो अलैँची, ठुलो अलैँची।
कालो अलैँची, ठुलो अलैँची।
थियो एकदम, हामी वर्ल्डमै लार्जेस्ट थियौँ। अब अहिले पनि धेरै गर्छौँ, तर अब अलैँची हामीले यहाँनिर जो उमार्छौँ, त्यसपछि फार्म गेट भन्छ, अलैँची उमारेको जग्गादेखि हाम्रो रम्फू काटेपछि त्यो अलैँचीले कति कमाउँछ र रम्फूभित्र हामीले अलैँचीमा कति कमाउँछौँ भनेर हामीले हिसाब किताब गरेर हेर्दाखेरि रम्फूभित्र त्यो अलैँचीले 30% कमाउँदो रहेछ। जति भएको कमाइ 70% रहेछ उता।
उतै लान्छ।
होइन?
हजुर।
अब अलैँची चाहिँ हाम्रो, कमाइ चाहिँ दुबईको, कमाइ चाहिँ कलकत्ताको, कमाइ चाहिँ, होइन त?
हाम्रो, कमाइ
कारण उनीहरूले त्यसमा फार्मास्युटिकल दबाईमा पनि हाल्छ, मसलामा पनि हालिदिन्छ। त्यो यहाँ किन नल्याउनु?
नल्याउनु।
ताकि त्यो कमाइ पनि हाम्रोमै बसोस्, इम्प्लोइमेन्ट पनि हाम्रोमै बसोस्।
हाम्रोमै बसोस्।
हाम्रो नानीहरूले यति पढेर यति ट्यालेन्टेड छ, उनीहरूले यहीँ गरोस्। यो डेभलपमेन्ट मोडल अलिकति चेन्ज भन्ने कुरोमा पनि मुख्यमन्त्रीज्यूले कुरा गरिरहनुहुन्छ।
ल्याउनु पर्नेछ
तर अब यसलाई एउटा कार्यक्रममा, एउटा मिसनमा कसरी यसलाई परिणत गर्नु भन्ने कुरोहरू चाहिँ यो काम चाहिँ हाम्रो।
तर जस्तो कि अब यो चाहिँ तपाईँले सोच्नुभएको, यो त पहिला पनि सोचिसकेको थियो होला, तर केही चिज अब जस्तो कि अब हेर्नु, ठुलो कम्पनी आउनु पर्यो। सपोज अगर हामी रजनीगन्धै भनिदियो, हामी रजनीगन्धा पान मसलामा हाल्छ, हो कि होइन, कुनै पनि हाल्छ, त्यो कम्पनीलाई यहाँ इस्टाब्लिस गर्नुको लागि त है?
सकिन्छ नि। सकिन्छ।
तर होइन, केही न केही त अब्स्टाकल थियो भने त अहिलेसम्म नभएको होला कि?
होइन।
थिएन।
अब्स्ट्याकल कस्तो हुन्छ भन्दाखेरि, अब्स्ट्याकलै थियो भने 50वटा भन्दा ज्यादा फार्मास्युटिकल कम्पनी कसरी आयो, दबाई कारखानाहरू, औषधि कारखानाहरू, होइन त? अब औषधि कारखाना पनि आएपछि औषधिले कारखानाले कमाएको कति पैसा चाहिँ हाम्रो बस्छ?
त्यो त सबमा गइरहेछ बाहिर।
होइन? गाडी पनि उनीहरूकै, के अरे, प्याकिङ गर्ने गद्दा पनि उनीहरूकै, सबैको, होइन त? बाटो हाम्रो, पानी हाम्रो, प्रकृति हाम्रो, जमिन हाम्रो, होइन? त यो कसरी, अरूले कसरी ह्यान्डल गर्यो? How Vietnamese are handling it? भियतनाममा पनि त त्यही भयो। How Chinese handled it? Americans, Japanese, जर्मन्सहरू गएर, कोरियन्सहरू गएर चाइनामा गर्यो, उनीहरूले कसरी ह्यान्डल गर्यो यसलाई? र आफूमा जति भएको ज्यादाभन्दा ज्यादा कमाइ आफूलाई भित्र राख्यो भनेर, होइन त? यो कुरोहरूमा अहिलेसम्म व्यापक रूपमा चर्चा परिचर्चा भएको छैन।
भएको छैन।
अन्त हाम्रो माननीय मुख्यमन्त्रीज्यूले यो कुरोमा चर्चा गर्नुहोस् भन्नुहुन्छ।
गर्नुहोस् भन्नु।
र सिभिल सोसाइटी सबैसँग मिलेर गरेर हाम्रो भिजन डकुमेन्ट, हाम्रो रियल डेभलपमेन्ट मोडल चाहिँ अब उपरान्त चाहिँ यस्तो हुन्छ
हुनुपर्छ भन्नुहोस्। अच्छा, अच्छा। मतलब कि अब चाहिँ यो आउनेवाला यो 2-3 साल, किनकि अब तपाईँको 7 साल त भइसक्यो तपाईँको गभर्नमेन्ट फर्म भएको।
हजुर।
7 सालभित्रमा त तपाईँहरूको यो भिजन डकुमेन्टमा त यो सबै कुरो पहिला थिएन, अब चाहिँ तपाईँ उल्लेखन गर्नेछन्। मतलब कि आउनेवाला सालमा चाहिँ यसमा चाहिँ डेभलप हुनेछ, यो काममा डेभलप हुनेछ।
हुन्छ, हुन्छ, समय लाग्छ।
समय लाग्छ।
कारण समय लाग्छ, कारण अब 1950देखि 1975सम्म एउटा सोच, 1975देखि 2025सम्म 50 वर्षमा एउटा सोच, यो 100 वर्षको सोचलाई, होइन, लगभग 100 वर्षको सोचलाई परिणत गर्नु, परिवर्तन गर्नु, रूपान्तरण गर्नु अलिकति कठिनै काम हो।
कठिनै काम हो।
तर यो गर्नुपर्छ हाम्रो भलाइको लागि, होइन त? यो गर्नुपर्छ।
तर फेरि त यसको लागि फेरि जग्गा चाहियो, ठाउँ चाहियो, डेभलपमेन्ट चाहियो। फेरि अर्को ठाउँमा तपाईँले फेरि भन्नुहुन्छ कि पहाड, हाम्रो सिक्किम पहाड धेरै काँचो छ। त्यसको लागि त अल्टिमेटली त डेभलपमेन्ट गर्नु चाहियो नि त। अगर हामीले कुनै पनि बनायो भने खन्नु पर्यो, मसिन लगाउँछ, अनि प्रकृतिलाई पनि यसले अलिकति हार्मनेस पुगिरहेको हुन्छ, त्यही माथि फेरि पहिरो झरेको झरेकै गर्छ भन्दाखेरि यो सबैलाई हेरेर चाहिँ कुन प्रकारले सोच्नु भएको छ कि
तर अब यसलाई हेर्नुहोस् न, यसमा अब हामीले रिनेगोसिएसन भन्छ, होइन? यसलाई कसरी तपाईँले मिलाउनुहुन्छ, होइन? वा रिलोकेसन भन्छ, यसलाई कसरी तपाईँले कुन ठाउँमा कसरी राख्नुहुन्छ, यसमा सोच्नुपर्छ। जस्तै कि हाम्रो म्यानेजमेन्टमा पो गल्ती छ कि, कि हाम्रोमा रिसोर्समा पो गल्ती छ कि, कि हाम्रो जमिन आवन्टनमा पो गल्ती छ कि, होइन? वा कि हाम्रो पानीमा पो गल्ती छ कि भनेर, होइन? जस्तै अब म जहिले पनि भन्छु, हाम्रोबाट यहाँबाट बगेर गएको ढुङ्गा बालुवाहरूले पुरा बङ्गलादेश बनियो, टिस्टा, होइन? नर्थ बेङ्गल बनियो, नेपालको भूभाग बनियो, बिहार बनियो, होइन? त त्यो यहीँनिरै यहाँबाट बगेर जान्छ। जस्तै अस्ति ग्लफ भयो, ग्लेसियल लेक आउटबर्स्ट फ्लड, एकै रातमा पुरा नदी, कोही जग्गामा त 18 फिट माथि, कोही जग्गामा 10 मिटर्स माथिसम्म ढुङ्गा बालुवा आयो। अब एकपट्टि हेऱ्यो भने, ए, यो ढुङ्गा बालुवाले हाम्रो के अरे कृषि खतम बनाइदियो, स्कुल खतम बनाइदियो, हाम्रो जम्मै कुरोहरू डुबाएर लग्यो भने एकपट्टिबाट त्यो। तर अर्कोपट्टिबाट हेऱ्यो भने अरे वेल्थ पनि त ल्याएछ, यत्रो ढुङ्गा बालुवा गिटी सबै त ल्याएछ। अब सरकारले सोच्नु पर्यो कि यो ढुङ्गा बालुवा गिटीलाई मैले कसरी चाहिँ क्याप्चर गरेर बेचेर मिलियन्स अफ डलर किन्नु बनाउनु पर्यो भनेर यो सोच आउनु पर्यो नि त, कि बगि नै दिनु रहनुहुन्छ कि त्यसलाई पक्र। अब यो त चाइनिजहरूले भेटेको भए, यो चाहिँ जापानिजहरूले भेटेको भए, वा यो चाहिँ रसियन्सहरूले भेटेको भए, तिनीहरूको लागि तेल, तिनीहरूको लागि ग्यास, हाम्रो लागि ढुङ्गा माटो। प्रकृतिले यो पनि होइन कि यो पालि दियो अर्को पालि दिँदैन भन्ने, वर्षैपछि आउँछ। त हामीले तिनीहरूलाई तेलको, तिनीहरूको तेल, तिनीहरूको ग्यास र हाम्रो ढुङ्गा माटोलाई, हाम्रो ढुङ्गा बालुवालाई एउटै दृष्टिकोणमा, कमर्सियल व्यावसायिक दृष्टिकोणमा किन नहेर्ने, होइन त? यहाँबाट लगेर सिलगढीमा, दार्जिलिङमा मैले ल्याउनु भयो भने 5000 रुपियाँको ट्रक, 4000 रुपियाँको बालुवा, होइन त? सिलगढीबाट 5000 रुपियाँमा ट्रकतिर किन ल्याउनु? अरे यहीँबाट बेचिदिनुहोस् न, होइन त? बङ्गलादेशलाई एक्सपोर्ट गरिदिनुहोस्, बङ्गाललाई एक्सपोर्ट गरिदिनुहोस्। Who will think about it? यो चाहिँ डेभलपमेन्ट मोडलमा यस्तो कुरोहरू पनि आउँछ।
अच्छा, मतलब कि तपाईँले चाहिँ भन्नुभएको यो ढुङ्गा माटोलाई पनि एउटा हामीले एकदम ठुलो एउटा है सोर्स अफ त्यो है इकोनोमिकको रूपमा नै हामीले हेरेर गयो भने काहीँ न काहीँ स्टेट डेभलपमेन्टको लागि ठुलो रूपमा काम लाग्छ भनेर।
Yes, why not? Why not?
र सिक्किममा चाहिँ यो खाले चाहिँ है
यो किसिमको सोच आउनुपर्छ।
सोच चाहिँ आउनु पर्यो।
यसलाई हामीले नन फरेस्ट प्रडक्ट्स भन्छौँ।
तर सबसे ठुलो इस्यु के भइरहेछ भन्दाखेरि सिक्किममा भन्दाखेरि चाहिँ तपाईँको बाटोको जुन प्रब्लम भइरहेको छ, हेर्नुहोस् है, हरेक वर्षाकालमा बाटो तोडिन्छ है। तपाईँले भन्नुभएको थियो कि एयरपोर्टको त तपाईँको टेबल स्ट्यान्ड जस्तो एयरपोर्ट बनायो जो सक्सेसै हुँदैन, अनि पहाडमा सिक्किममा एयरपोर्ट सक्सेस हुँदैन भनिराख्नुहुन्छ तपाईँले बारम्बार। भन्दाखेरि चाहिँ यो चाहिँ समस्या कसरी चाहिँ दूर गर्नु सकिन्छ? किनकि मेन च्यालेन्जिङ त मान्छेको त्यही हुन्छ नि त, कम्युनिकेसन भनेको त तपाईँको त बाटो हुनु पर्यो नि त राम्रो।
एब्सोल्युटली।
हजुर।
होइन, अब बाटो नराम्रो होइन है, बाटोको क्यारिङ क्यापासिटी हुन्छ नि, के अरे बोझ लिने शक्ति चाहिँ कम्ती भएको।
हजुर।
किन भन्दाखेरि त्यो बाटोबाट करोडौँ आइसक्यो सिमेन्ट, त्यो बाटोबाट ढुङ्गा आयो, फलाम आयो, त्यो बाटोबाट हाइड्रल प्रोजेक्टको आयो, त्यो बाटोले कति सहन्छ? त्यो बाटोको पनि त एउटा भारी बोक्ने भरियाले कतिसम्म बोक्न सक्छ? 200 किलो, 100 किलो, ऊ पनि त बुढो हुन्छ, त्यसपछि झक्की बोक्नु, बाटो पनि त त्यही हो, बाटोले पनि त क्यारिङ क्यापासिटी बोक्नु सक्नु पर्यो। आज के अरे 60 वर्ष अगाडि, 70 वर्ष अगाडि बनाएको बाटोहरू कसरी काम लाग्छ, होइन? त्यही कारण यो बाटोको सोचमा पनि हामीले सिक्किममा कस्तो प्रकारले सोच्दैछौँ भन्दाखेरि, अब हामीलाई बाटो दिँदाखेरि वर्ल्ड क्लास हाइवे दिनुहोस्, होइन? Multi modal world class highway दिनुहोस्, जो चाइनामा बनियो, अमेरिकामा बनियो, होइन? जो भियतनाममा बनियो, जो इभन कतिवटा छिमेकी राष्ट्रहरूमा पनि बनिँदैछ।
हजुर।
होइन त? अब तपाईँले त वर्ल्ड क्लास हाइवे दिँदाखेरि नाउ हामीले डेभलपमेन्टको लागि हाइवे, त्यो हाम्रो माग पुरा भएन। विकासको लागि हाइवे, के अरे हामीलाई के अरे तपाईँको यो क्लाइमेट चेन्जको पहिरो गएर हाइवे चाहिन्छ, होइन? हाइवेमा घरिघरि इन्टरप्सन, नो। हामीले के भन्दैछौँ भन्दाखेरि अब यो पनि सोच्नुपर्ने हो, हामीलाई हाइवे राष्ट्रिय सुरक्षाको लागि चाहिन्छ। We need a world class highway for national interest and national security.
National सिक्युरिटीको लागि हाइवे चाहिन्छ। तर जुन प्रकारले बाटोले गर्दाखेरि सिक्किममा बारम्बार एभ्री विक गाडी खसेको, मान्छेहरू गइरहेको, ज्यान गुमाएको, मान्छेको रिस्क एभ्री डे रिस्कमा छ।
सिक्किममा ट्राभल गर्ने, हाम्रो साइड कालिम्पोङमा ट्राभल गर्ने हेर्दाखेरि, किनकि यो साइडको हेऱ्यो भने तपाईँले टिस्टाले गर्दाखेरि, बाटोले गर्दाखेरि धेरै धेरै ज्यान गइसकेको छ अहिलेसम्म हेऱ्यो भने।
हो।
एभ्री विक केही न केही घटना घटिरहेको हुन्छ। अनि यो दृष्टिकोणलाई हेर्दाखेरि जुन प्रकारले तपाईँले सोच्नु भएको छ कि भिजन सोचिरहेको छ है, 47को तपाईँले है, 2047को भिजन सोचिरहेको छ भन्दाखेरि चाहिँ त्यो भिजनमा चाहिँ यो चाहिँ कुन प्रकारले डेभलप गर्ने सोचिरहेको छ?
हुन्छ नि, हुन्छ। हामीले यसलाई नेसनल सिक्योरिटी पर्सपेक्टिभमा ल्याउनु पर्छ भने चाहिँ त्यो त त्योभन्दा इन्ट्रेस्ट त सरकारको ठुलो केही हुनै सक्दैन।
त्यहाँबाट चाहिँ राम्रो हुन सक्दैन।
होइन, त्यसको माने सरकारले हामीलाई बेस्ट दिन्छ। हाम्रो हाइवे माग्ने पर्सपेक्टिभ जो थियो, विकासको लागि हाइवे चाहिन्छ भन्ने, त्यो पर्सपेक्टिभ सरकारले, भारत सरकारले सायद बुझेन होला, किनेन होला, होइन त? तर त्यो जो एउटा परिप्रेक्ष्य थियो, त्यो किनेन, बुझेन, होइन त? अब हामीले भन्दैछौँ, यो परिप्रेक्ष्य नै चेन्ज गरिदेऊ, नेसनल सिक्योरिटी बनाइदेऊ। और नेसनल सिक्योरिटी भन्ने साथ हाम्रोमा दुई किसिमको छ, ट्रेडिसनल नेसनल सिक्योरिटी र non traditional security. Traditional national सिक्योरिटीमा border छ, चाइना उतापट्टि छ, हाम्रो लागि यो गर्छ त्यो। नन ट्रेडिसनलमा पनि नेसनल सिक्योरिटी छ नि, पहिरो आउँदैछ, ग्लफ हुँदैछ, चाइनाबाट के अरे बायो पाइरेसी हुँदैछ भन्ने कुरोहरू पुरै छ नि। टेरोरिजम आउनु सक्छ, स्मग्लिङ हुनु, त्यो नेसनल सिक्योरिटीको पर्सपेक्टिभ नन ट्रेडिसनलमा पनि
मतलब कि यसलाई चाहिँ कहीँ न कहीँ त्यो वेमा चाहिँ सोच्यो भने सायद भारत सरकारले चाहिँ गम्भीरपूर्वक गएर एउटा हाई क्लासको चाहिँ एउटा तपाईँले यहाँ हाइवे बनाउन सकिन्छ होला, अगर नेसनल सिक्योरिटीको रूपमा चाहिँ हेऱ्यो भने।
तपाईँले हेर्नुहोस् न, भुटानमा गऱ्यौँ हामीले, होइन? फुन्चोलिङदेखि थिम्पू जाने बाटो, होइन, उता के अरे पूर्व भुटानमा सामदुप जोङखार जानेदेखि के अरे टाँसीग्याङ र टाँसीयाङ्सीसम्म नेपालमा फर्स्ट नेसनल हाइवे बनायो इन्डियाले, त्रिभुवन राजपथ, 1954-56मा। त्यसपछि हामीले फेरि हाम्रो बोर्डरलाई जोडेर नेपालको काठमाडौँमा हामीले हाइवे बनायो। नेसनल सिक्योरिटी, डेभलपमेन्ट त थिँदै थियो, नेसनल सिक्योरिटी।
नेसनल सिक्योरिटीको गरेर
त्यसपछि काठमाडौँदेखि हामीले पोखरा बनायो, सिद्धार्थ राजमार्ग, नेसनल सिक्योरिटी, डेभलपमेन्ट, होइन त? अब त्यो किसिमको thinking we have to bring that.
यहाँ पनि त्यस्तै बनाउनु
ल्याउनु हाल्दैछ। जस्तै नथुलाको बाटो कस्तो थियो आजभन्दा 25 वर्ष अगाडि, 30 वर्ष अगाडि, आज हेर्नुहोस्, होइन?
हजुर, नेसनल सिक्युरिटीको कन्सेप्टमा नि लाउँदाखेरि नै सायद त्यो रेलवे पनि आएको होला।
Yeah, there are
railway लाउनु पनि त नेसनल सिक्युरिटी लागि लिएर आएको हो।
सी, नेसनल सिक्योरिटी, राष्ट्रिय सुरक्षाको जो प्रश्न छ, त्यो चाहिँ हाम्रो लागि, राष्ट्रको लागि त्योभन्दा उच्च कन्सिडरेसन, त्योभन्दा उच्च सरकारको सोचमा अरू कुनै पनि हुन सक्दैन।
अरू कुनै पनि हुन सक्दैन।
त्योभित्र हामीले विकास पनि हाल्न सक्छौँ, त्योभित्र तपाईँले हामीले डिजास्टर पनि हाल्न सक्छौँ, त्योभित्र हामीले युथ पनि हाल्न सक्छौँ, एग्रिकल्चर पनि हाल्न सक्छौँ, जे पनि हाल्न सक्छौँ।
हजुर। तर जबसम्म त्यो फर्म हुँदैन, त्योभन्दा पहिलाको लागि अब त्यो त 2047को तपाईँको विकसित भारतको त अलिक लामो जर्नी छ। अहिले हामीले हेऱ्यो भने है, अलमोस्ट 20 साल छ भन्दाखेरि त्योभन्दा पहिला चाहिँ अगर हेऱ्यो भने, अन्तर्कालमा हेऱ्यो भने के कस्तो खाले चाहिँ हुनुपर्ने हो, ताकि यो जुन सडकको जति पाएको छ, किनकि यसले गर्दा तपाईँ जस्तो कि एउटा इकोनोमिक्स हुनुहुन्छ र इकोनोमिकमा धेरै इम्प्याक्ट परिरहेको छ नि त। यहाँ त सिक्किमको त भनेको टुरिज्ममै माथि डिपेन्ड गर्छ र जुन प्रकारको 5-6 घन्टा बाटो लागिरहेछ भन्दाखेरि चाहिँ यो त केही तपाईँकोमा यस्तो केही आइडियाहरू छ होला?
हेर्नुहुन्छ, जस्तै अब तपाईँले दार्जिलिङमा हेर्नुहोस् न, अङ्ग्रेजहरूले जब दार्जिलिङलाई, होइन, यो दार्जिलिङलाई चाहिँ एउटा स्वास्थ्यको केन्द्र बनाउनु पर्छ भनेपछि 1868-69मा हिल कार्ट रोड बनायो। त्यसपछि 1879देखि 1881, 2 वर्षभित्रमा टोय ट्रेन बनायो, हिमालयन रेलवे, होइन? उनीहरूको त्यसमा तिनवटा इन्ट्रेस्ट थियो, एउटा नेसनल इन्ट्रेस्ट, बोर्डर एरिया हो, अर्को त्यो विकासको इन्ट्रेस्ट, तेस्रो हो यहाँ बनाएको क्विनिन, हाम्रो के अरे क्विनिन, होइन, यहाँ बनाएको चियापत्ती, यहाँ बनाएको टुरिज्मलाई एक्सप्लोइट गर्नु त थियो, हजुर।
हजुर, हजुर।
होइन त? यदि हामी के भयो भन्दाखेरि, यदि सिक्किम चाहिँ, सिक्किमको उतातिर पनि हाम्रो अर्को राज्य भए सिक्किमलाई यति लड्नु पर्ने थिएन।
थिएन।
होइन त? जस्तै आसामलाई लड्नै परेन, कारण उतापट्टि अरुणाचल प्रदेश छ, उतापट्टि मिजोरम छ, उतापट्टि, होइन, उता मेघालयलाई लड्नै परेन, कारण उता छ। यसलाई हामीले के अरे, एन्ड पोर्ट सिन्ड्रोम भन्छ।
End port syndrome.
होइन त?
जस्तो सिक्किममा, हाम्रो सिक्किमपछि, सिक्किम उतापट्टि चाहिँ सिक्किमपछि अर्को राज्य हिमालय राज्य भएको भए हामीलाई केही प्रब्लमै थिएन। त्यो हिमालय राज्य जानुको लागि सरकारले बनाउँथ्यो, हामी सिक्किमले गेन गरिहाल्थ्यौँ। हाम्रो सिक्किमको चाहिँ के भयो भन्दा हामीभन्दा उता राज्यै छैन कुनै।
राज्य छैन।
हामी त लास्ट त्यो पनि डिसएडभान्टेज भयो, होइन त?
लास्ट फेजमा।
र यो सब कुरोहरू गरेर अब हुँदैछ ठुलो थिङ्किङहरू।
हुँदैछ, अच्छा। तर एउटा ठुलो कुरा के आइरहेको छ, भर्खरै नाथुला ट्रेड खोलियो होइन चाइनासँग है, जुन प्रकारकै गलवानको फाइट दिएको जहाँ हाम्रो 20वटा शहीद भएको थियो है 20मा है, 2020मा। तर अहिले रिसेन्टली पनि धेरै हामीले सुन्यौँ, जस्तो कि अरुणाचल प्रदेशमा है चाइनिजहरू अगाडि आइरहेको छ। तर यो जुन नाथुला ट्रेड खोलियो भन्दाखेरि यो कहीँ न कहीँ चाइनालाई पनि हेर्नुको लागि हो भारत सरकारले कि साँच्ची नै हाम्रो रिलेसनसिप कुन प्रकारले गर्नुपर्ने हो, अझ राम्रो छ कि छैन भनेर हो लाग्छ त्यो ट्रेड खोल्नुको एउटा रिलेसनसिप पनि एउटा बिल्डअप गर्नुको लागि हो।
होइन, अब अब ट्रेड हेर्नुहोस् है, नथुलाको ट्रेड खोल्नुमा हामीले पनि रिपोर्ट लेखेको होइन, टिबेटपट्टि गयौँ, कोरिया गयौँ, जापान गयौँ, चाइना साइड गयौँ होइन, उता नेपाल र चाइनाको बोर्डर गयौँ, बङ्गलादेश र इन्डियाको बोर्डर सबै गरेर हामीले त्यो रिपोर्ट लेखेर हामीले 2006मा यो बाटो खोल्यौँ। भारत सरकार पनि एकदमै खोल्नै पर्ने थियो भनेर 2003मै हाम्रो प्रधानमन्त्री महोदय अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो, उहाँले गएर एग्रिमेन्ट साइन गर्नुभयो र बाटो खोल्यो। अब त्यति बेला खोल्दाखेरि अब हामीले भनेनौँ होइन, हामीलाई के फाइदा हुन्छ भनेर, तर दुई तिनवटा फाइदा हामीलाई ठुलो भयो। एउटा फाइदा भयो, त्यतिन्जेलसम्म चाइनाले आफ्नो मानचित्रमा नेपाल, भुटान र सिक्किमलाई एउटै एउटै जस्तो देख्थ्यो। अब नेपाल र भुटान त राष्ट्र हो, युनाइटेड नेसन्सको मेम्बर्सहरू हो, हामी सिक्किम त भारतको अभिन्न अङ्ग हो, हामीलाई केही फरक पर्दैन, तिमीले हाल नहाल केही पनि फरक। तर इन्टरनेसनल इम्बारेसमेन्ट, तपाईँ जता अमेरिकामा जानुहुन्छ, चाइनामा, जापानमा जानुहुन्छ, सिक्किम चाहिँ चाइनिज म्यापमा चाहिँ के अरे नेपाल भुटान जस्तै देश देखाइदिएको छ।
नेपाल भुटान।
हामीलाई केही फरकै पर्दैन तपाईँ हामीलाई। त यो हाल्ने साथ पासपोर्ट लाग्यो, नथुलाको बाटो खोल्ने साथ चाइनिजहरू आउँदाखेरि पासपोर्ट देखाउनु पर्यो। हामी इन्डियन व्यापारीहरू जाँदा, पिलग्रिमेज जाँदाखेरि, धर्मयात्रा जाँदाखेरि पासपोर्ट देखाउनु पर्यो। त्यसको माने हामी चाइना बोर्डको म्यापबाट भारतको एउटा अभिन्न अङ्ग भएर निस्क्यौँ। ठुलो डिप्लोमेटिक भिक्ट्री हो यो, होइन त? इन्टरनेसनल इम्बारेसमेन्टबाट हामी निस्क्यौँ। दोस्रो, हाम्रो कडा बोर्डर थियो, अङ्ग्रेजीमा यसलाई हार्ड बोर्डर भन्छ। कडा बोर्डर थियो, ए आँखा त चिम्कर म पड्काइहाल्छु। चाइनिजले पनि त्यही भन्थ्यो, PLA, तिनीहरूको पिपल्स लिबरेसन आर्मीले पनि त्यही भन्थ्यो, हाम्रो इन्डियन जवानहरूले पनि त्यही भन्थ्यो। अहिले सफ्ट बोर्डर भयो, नरम बोर्डर भयो, उतापट्टिबाट चाइनिज आउँछन्, हात हल्लाउँछन् होइन, मुस्कुराउँछन्, हामी इन्डियनबाट जान्छन्, कहिलेकाहीँ यिनीहरू भलिबल खेल्छन् होइन, उतापट्टिबाट कतिजनाले लु गिफ्ट है भनेर दिन्छन् होइन। उनीहरूले कोही बेला अब चाइनामा त घडी किलोग्राममा बेच्छ होइन, यसरी घडी बेच्छ, यति घडी बनाउँछ। हाम्रोहरूलाई कतिजनालाई मैले सुनेको घडी पनि दिन्छ अरे। अब हाम्रोले, उनीहरूले फेरि चाइनिजहरूले हाम्रो इन्डियाको बिडी मन पराउँछ।
अच्छा।
हाम्रोहरूले फेरि शङ्कर बिडी दिन्छ।
शङ्कर बिडी दिन्छ।
होइन? That is what all about.
तर अहिले चाहिँ जुन प्रकारको है, अरुणाचल प्रदेशमा जुन प्रकारको आक्रमण भइरहेको छ, चाइनिज चाहिँ चुरोटहरू लगातार आइरहेको छ, यो भइरहेको छ नि, तपाईँलाई पनि त त्यो त तपाईँलाई थाहै छ होला भन्दाखेरि कतिसम्म चाहिँ लाग्छ कि साँच्ची नै भोलिको दिनमा गएर यो थ्रेटै हो र त्यो साँच्ची नै इन्डिया बोर्डर चाहिँ क्रस गरेको छ लागिरहेको छ चाइनाले?
आफ्टर 1967, 69 को जो नथुलाको इन्सिडेन्ट भयो, त्यसपछि केही पनि भएको छैन।
अरुणाचल प्रदेशमा बारम्बार आइरहेको छ नि खबर त, रिपोर्ट आइरहेको छ नि कि
अरुणाचल प्रदेशमा एउटा प्रोपागेन्डा जस्तो पनि हो।
प्रोपागेन्डा हो त्यो।
होइन, इन्डियालाई कसरी प्रेसर गरिरहनु भने। तर अल सेड एन्ड डन, हामी तपाईँ किन सुर्ताउनु? अरुणाचल प्रदेश हाम्रो अभिन्न अङ्ग हो। हाम्रै मुख्यमन्त्री छ, हाम्रै मान्छे छ, हाम्रै भाषा छ, हाम्रै राष्ट्रको सिमाना छ, हामी किन सुर्ताउनु? होइन, पाकिस्तानीहरूले आएर यो गर्यो भनेर हामी किन सुर्ताउनु? सुर्ताउनै पर्दैन। हाम्रो मान्छेहरू, बोर्डरको मान्छेहरू जति पनि छ, त्यो बोर्डरको मान्छेहरू चाहिँ सबैभन्दा बलियो छ हाम्रो लागि। त्यही कारण भन्छु, बोर्डरमा ह्युमन सिक्योरिटी हुनुपर्छ, मानव सुरक्षा हुनुपर्छ भनेको, they are the first guards. Arunachal प्रदेशमा हेर्नुहोस् न, अलिकति यताउति गऱ्यो भने प्रोटेस्ट भइहाल्छ, यो हाम्रो इलाका हो, तिमीहरू आउनु पाउँदैन भनेर।
त्यो त हो, तर कहीँ न कहीँ हेर्दाखेरि भारत सरकार पनि यसमा केही बोलेको छैन र जुन प्रकारको भारत सरकारको यो पालिको जति पनि हामीले हेरिरहेको छौँ एक्टिभिटिजहरू, सायद त्यो अहिले प्रोटेस्ट, धर्मेन्द्र प्रधानको रेजिग्नेसनदेखि लिएर आउँदा लाग्छ कि अब साँच्चै नै अब बीजेपी सरकारको पनि कहीँ न कहीं अब यो मान्छे एउटा सेचुरेटेड पोइन्टसम्म आइसकेको लाग्छ तपाईँलाई?
होइन, अब त्यो सरकारको त्यो राजनीति अहिले
तपाईँ त क्लोजबाट हेरिराख्नु भएको छ सबैहरू, हजुर, गतिविधिहरू।
राजनीति छलफल नगरौँ, होइन? Let's not discuss about politics, कारण त्यो बल गेमै अलगै हो।
ओके, हजुर।
त्यो खेलै अलगै हो, होइन? त्यसको लागि अलिक समय पछि दिउँला। तर अहिले अब हाम्रो लागि मेजर कन्सर्न चाहिँ, मेजर इस्यु, मुद्दा चाहिँ मुख्यमन्त्री महोदयले लु भिजन डकुमेन्ट अनि यो भिजन डकुमेन्ट चाहिँ तपाईँको, मेरो, उहाँको व्यक्तिगत हुँदैन।
बनाउनु। भिजन
यो भिजन डकुमेन्ट चाहिँ पुरा सिक्किमको जनता, संस्कृति, समुदाय, क्षेत्रहरूको भिजन डकुमेन्ट हुन्छ, होइन? अनि यो भिजन डकुमेन्ट गएर चाहिँ हामी भारत सरकारलाई हाम्रो यस्तो छ, तपाईँहरूको त्यस्तो छ, हामी चाहिँ यसरी मिलेर काम गर्दा तपाईँलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ भनेको त हो।
भनेको तपाईँलाई एउटा आरोप लगाइरहेको थियो नि यहाँको विपक्ष दलले कि तपाईँ इकोनोमिक्स एडभाइजर हुनुहुन्छ, कस्तो खाले इकोनोमिक एडभाइजर दिइरहेछ, ताकि धेरैजनाले स्यालेरी पाएको छैन, मजाले फन्डिङको सर्कुलेसन राम्रो भएको छैन, मिसम्यानेजमेन्ट भइरहेको छ भनिरहेछ नि।
अब म त हेर्नुहोस्, पहिला दुईटा कुरा एकदमै क्लियर, म फुल टाइम इकोनोमिक एडभाइजर होइन, अनरेरी इकोनोमिक एडभाइजर हो। दोस्रो कुरो एकदमै क्लियर कुरो हो, मलाई अराएको काम म गर्छु, त्यो बाहेक म अरू काम गर्दिनँ, कारण म फुल टाइम इकोनोमिक एडभाइजरै होइन, होइन त? मलाई अराउनु सरकारले तपाईँले यो गरिदिनुहोस्, होइन, कोभिडको रिपोर्ट बनाइदिनुहोस्, रिपोर्ट बनायो, इन्भेस्टमेन्ट र इन्डस्ट्रियल पोलिसी बनाउनुहोस् तपाईँहरू मिलेर, बनायौँ। अस्ति एसटी 12वटा जातिलाई जनजातिमा हाल्नुपर्छ, त्यो रिपोर्ट बनायो। त्यो कामहरू हाम्रो, होइन? तर अब स्यालेरी कसले पायो, कसैले पाएन, त्यो त एडमिनिस्ट्रेटिभ काम हो नि। त्यसको लागि त फाइनेन्स सेक्रेटरी हुनुहुन्छ, डेभलपमेन्ट कमिसनर हुनुहुन्छ, होइन? इन्टायर प्याराफर्नेलिया छ, होइन? म त त्यो प्याराफर्नेलियाभित्रको मान्छे चाहिँ होइन।
होइन, तपाईँ पर्दैन।
होइन, म त त्यो भित्र पर्दै पर्दिनँ।
हजुर।
फुल टाइम जोइन गर्यो भने म त्यो प्याराफर्नेलियामा पस्छु होला, तर म फुल टाइमै होइन।
होइन, हजुर।
होइन, यस्तो एडभाइजरी पोस्ट त मेरोमा अहिले पनि चार पाँचवटा छ। म इसिमोड, होइन, काठमाडौँमा सिनियर एडभाइजर भएर बसेको छु। म युनाइटेड नेसन्सको Economic Social Commission for Asia and the Pacific मा म के अरे कन्सल्टेन्ट, एक्सपर्ट कन्सल्टेन्ट भएर बसेको छु। यस्तो पोजिसनहरू धेरै छ।
तर नि, तपाईँले यसमा लगातार यो सरकारसँग मिलेर काम गरिरहेछ। विगतको 25 सालको सरकार र यो प्रकारको सरकारमा हेर्दाखेरि चाहिँ ठुलो भिन्नता के देखिन्छ तपाईँले?
ठुलो भिन्नता छ नि।
काम गर्ने प्रक्रिया।
हेर्नुहोस्, सबैभन्दा ठुलो भिन्नता म के दिन्छु भन्दाखेरि अहिलेको सरकारको प्रोजेक्टहरू, मुख्यमन्त्रीको जो सोच छ, त्यो पिपल सेन्ट्रिक छ, जनता केन्द्रित छ।
ओके।
होइन त? जनता केन्द्रित छ। अब दोस्रो कुरो, यहाँनिर एउटा ठुलो दुःख लाग्ने कुरो थियो कि जात जात, टुक्रा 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 भएर, होइन, नेपाली, सिक्किमिज नेपालीहरूभित्रमा पनि छेत्री बाहुन एकपट्टि, राई एकापट्टि, तामाङ यतापट्टि भन्ने त्यो कुरोहरू अब धेरै घटेर गयो, होइन? कारण Sikkim is a kind of, Sikkim cannot afford to talk about this kind of things.
Okay.
यति त्यो यस्तो सानो सानो कुरोमा बनाउनु छ, नानीहरूको भविष्य बनाउनु छ। त्यही कारण हामीले भिजन डकुमेन्टमा भन्दैछौँ, क्वान्टिफाई गर, 2047सम्ममा सिक्किममा 25 जना आइएएस बनिन्छ, 25 जना इन्डियन फरेन सर्भिसको बनिन्छ, 25 जना के अरे इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजीबाट पिएचडी हुन्छ, 25 जना इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्टबाट पिएचडी हुन्छ वा ग्रेजुएट्सहरू हुन्छ। त्यो हामीले एकदमै क्वान्टिफाई गर्दैछौँ, होइन? एउटा त्यो कुरो एउटा राम्रो। तेस्रो कुरो हेर्नुहोस्, डेभलपमेन्ट पार्टनर्सहरू सिक्किममा सरकार बाहेक आउनु थाल्यो अरू। हामीले ल्याएकै हो पहिला, म हुँदा नै अब असेडहरू, एडिबी, युएनडिपीहरू।
अब अझै डेभलपमेन्ट पार्टनर्सहरूले सिक्किममा इन्ट्रेस्ट देखाउन थाल्यो। अच्छा। वर्ल्ड ब्याङ्क एकदमै राम्रो प्रकारले आयो, होइन? हाम्रो क्यापासिटी यति हो, हामीले क्यापासिटी चाहिँ बिल्ड गर्नुपर्छ।
क्यापासिटी बिल्ड गर्नुपर्छ। तर कहीँ न कहीँ तपाईँले भन्नुभयो कि हामीले 25वटा है आइएएस होइन, हेरो अफिसहरू बनाउनु, जेनेरेट गर्नु। तर कहीँ न कहीँ यहाँ एजुकेसन सिस्टम हेर्दाखेरि यहाँ त जस्तो कि वान फ्यामिली वान जबको रूपमा त जबमा त हालेको हालेको छ। क्लास 8 पासदेखि नै जब हालिरहेको छ, 10 पासलाई पनि हालिरहेको छ। लाग्छ यो ठुलो, बादमा गएर यो एउटा ठुलो प्रब्लम हुन सकिन्छ, किनकि हामीले नानीहरूलाई बेसी पढ्नु अपर्च्युनिटी दिएकै छैन नि त। जब त पाइहालेको छ नि उनीहरूले, easily they are getting job नि त, होइन र?
हो, अब त्यसमा पनि बहस हुनुपर्छ। हेर्नुहोस् है, एउटा त वेलफेयर इकोनोमिक्स हुन्छ, कल्याणकारी अर्थशास्त्री, अनि अर्को चाहिँ डेभलपमेन्ट इकोनोमिक्स हुन्छ। तपाईँ हामीले डेभलपमेन्ट गर्नु पर्यो, होइन, कि ठुल्ठुलो कुराहरू गर्नु पर्यो, होइन, विकासमा, कि एउटा गाउँलाई, गाउँमा उमारेको कुरोलाई सिधा सिलगढी भएर कलकत्ता पुर्याउने कुराहरू गर्नुभयो अर्ग्यानिक फार्मिङमा, होइन? त्यसपछि तपाईँले बोर्डर्समा राम्रो प्रकारले ट्रेड गर्ने प्रावधान हुनु पर्यो, land customs stations, integrated check post, होइन? अहिले भर्खर इन्डियाले मेघालय र तल दाउकीमा मेघालय र के अरे, बङ्गलादेशको बनायो, होइन? अहिले भर्खर इन्डियाले सामदुप जोङखार र दराङ्गा आसाममा बनायो इन्टिग्रेटेड चेक पोस्ट, अब गेलेफूमा बनाउँछु भन्दैछ। त्यसपछि फेरि आसाम, के अरे, मणिपुरमा गएर तमु मोरे बनायो, होइन? अब यस्तो किसिमको ठुल्ठुलो प्रोजेक्ट्सहरू बनाउनु पर्यो, होइन त? अनि त्यसमा त वेलफेयर इकोनोमिक्स र डेभलपमेन्ट, वेलफेयर चाहिँ डेभलपमेन्टको एउटा एस्पेक्ट हो, होइन? डेभलपमेन्टको वेलफेयर चाहिँ एउटा एस्पेक्ट हो। यदि डेभलपमेन्ट तपाईँको द्रुत गतिमा गरिएको खण्डमा, सर्वत्र फिजिने ढङ्गमा गरिएकोमा वेलफेयर इकोनोमिक्स, वेलफेयर गर्नै पर्दैन।
वेलफेयर गर्नै परेन। तपाईँको यो भिजन डकुमेन्ट्समा चाहिँ जुन प्रकारले भन्नुभयो होइन कि यो सबै कुरा हाम्रो गर्नुपर्ने हो, यो सरकारले यो सब चिजहरू चाहिँ होइन सोचिरहेछ भन्दाखेरि साँच्ची नै यो भन्छु कि अहिले भर्खर हाम्रो जस्तो कि हाम्रो निटको इक्जामको लागि जुन भयो, भारतभरिको नानीहरू निटमा चाहिँ गर्दाखेरि कहीँ न कहीँ गएर भुक्तभोगी भइरहेछ। तर हामीले सिक्किमको कन्टेक्स्टमा हेर्दा सिक्किममा त अलरेडी उनीहरूलाई त्यस्तो च्यालेन्ज छैन। यहाँ तपाईँको रिजर्भ सिटहरू छ, मतलब नानीहरूलाई सबै सुविधा दिइरहेछ सरकारले, हो कि होइन? जुन प्रकारले मैले भने क्लास 8 पासले पनि गभर्मेन्ट जब कहीँ न कहीँ पाइरहेको छ भन्दाखेरि उसलाई त्यस्तो पढ्नु त्यस्तो जरुरी भएकै छैन। अदरवाइज जो नपढ्ने छ उहाँलाई एन्टरप्रेनरको रूपमा पनि सहयोग गरिरहेको छ, सरकारले हेल्प गरिरहेछ। तर त्यो भोलिको दिनमा गएर त्यसले के सिक्किमलाई एउटा होइन राम्रो ठुलो निर्माण, सिक्किमलाई राम्रो निर्माण गर्नुको लागि चाहिँ, डेभलप स्टेट गर्नुको लागि चाहिँ कतिसम्म चाहिँ हेल्पफुल हुन्छ र त्यो अहिले नैदेखि नै त्यस्तो गर्दै गयो भने सायद भोलिको दिनमा अझै अझै साल लाग्छ होला।
हो, हेर्नुहोस् है,
सोच्नुलाई।
तपाईँले अब दुईटा, एउटा राष्ट्रलाई, एउटा क्षेत्रलाई तपाईँले दुईटा प्रकारले हेर्नु सक्नुहुन्छ, इनवर्ड लुकिङ इकोनोमी वा मान्छेहरू र आउटवर्ड लुकिङ मान्छेहरू, होइन त? बाहिर हेर्ने कि भित्रै गुम्सिएर बस्ने?
हजुर।
होइन त? जुन देशले बाहिर हेऱ्यो, त्यसले प्रशस्त मात्रामा विकास गर्यो।
विकास गर्छ।
चाइना, हजुर। Japan, America, Brazil, होइन?
explore गर्यो नि त, हजुर, हजुर।
हजुर। इभन अर्जेन्टिना, होइन? जति बाहिर हेऱ्यो उति नै।
हजुर।
होइन? तर अब तपाईँ भित्र इनवर्ड लुकिङ भएर बस्नुभयो भने, गुम्सियो भने तपाईँले यस्तो स्थिति पनि आउन सक्छ कि त्यो भित्र के अरे अझै गुम्सिने स्थिति।
अझै गुम्सिने स्थिति भाइ।
होइन? अब दार्जिलिङमा मलाई मन परेको चाहिँ दार्जिलिङको यङ केटाकेटीहरू आउटवर्ड लुकिङ।
Outlook looking.
ए, इजरायलमा जानुहोस् न, होइन? सिङ्गापुरमा जानुहोस् न, मलेसियामा जानुहोस् न।
हजुर।
होइन त? अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि तिमी इनवर्ड लुकिङ भएर भित्रै गुम्सिएर बस्नै सक्दैनौ।
सक्दैन, हजुर।
कारण तिमीले खानु पनि पाउँदैनौ, इम्प्लोइमेन्ट पनि पाउँदैनौ, हेल्थ पनि पाउँदैन, एजुकेसन पनि पाउँदैन।
पाउँदैन।
So you are forced to go out.
हजुर, हजुर।
होइन? अब सिक्किममा सरकार पनि तपाईँकै, मुख्यमन्त्री पनि तपाईँकै, डिपार्टमेन्ट पनि तपाईँकै।
सबै
त्यसो गर्दा अलिकति मान्छेहरू इनवर्ड लुकिङ भयो तर इनवर्ड लुकिङ सिचुएसनमा धेरै अगाडि बढ्नु सक्दैन।
इनवर्ड लुकिङ भइरहेको छ, हजुर। सक्दैन।
त्यही कारण हामीले सिक्किमलाई नर्थ इस्ट काउन्सिलको मेम्बर बनायो, नथुलाको बाटो खोल्यौँ, होइन? जति आउटवर्ड लुकिङ भयो, अरे नानीहरूले ज्ञान ल्याउँछ, टेक्नोलोजी ल्याउँछ। नानीहरू बाहिर गएपछि ज्ञान, टेक्नोलोजी, के अरे, पैसा लिएर आउँछ, होइन? एउटा अनुभव लिएर आउँछ। अनि हेर्नुहोस्, आज हेर्नुहोस् न नेपालमा, नेपालमा हेर्नुहोस्।
हजुर, हजुर, नेपालमा सबै बाहिर गएर, हजुर।
30%, 30% नेपालको टोटल नेसनल इन्कमको चाहिँ रेमिटेन्सेस बाहिरबाट आएको पैसाले दिन्छ।
हुन्छ, हुन्छ।
त्यसको माने लाखौँ नेपालीहरू आज काठमाडौँमा तपाईँहरू गएर हेर्नुहोस्, वर्ल्डको कुन चाहिँ खाना चाहिँ पाउनुहुन्न तपाईँले?
बाहिर छन्, बाहिर छन्। हजुर। हजुर, राइट, राइट, राइट।
टर्किस, होइन, के अरे, Brazilians, Thai, Chinese, Korean, Vietnamese, कुन चाहिँ खाना पाउनुहुँदैन? किन पाउँदैन? किन पाउँछ भन्दाखेरि, ओ नेपालीहरू भियतनाममा गएर पकाउनु सिकेर आएर खोल्यो। ज्ञान पनि ल्यायो, टेक्नोलोजी पनि ल्यायो, पैसा पनि ल्यायो, टुरिज्म ह्वात्तै बनाइदियो।
बनाइदियो।
होइन? हाम्रो सिक्किममा ओरिएन्टेसन्स हामीले अलिकति चेन्ज गर्नुपर्छ, मान्छेलाई outward looking. This is Sikkim University, हामीले एब्सोल्युटली यही काम गर्यौँ। हाम्रो नानीहरू लोकल, थिङ्किङ चाहिँ नेसनल, होइन, अरे थिङ्किङ चाहिँ ग्लोबल, एक्सन चाहिँ नेसनल भनिदियो।
ओके।
हामीले सिक्किममा, हाम्रो त थियो नि, हाम्रो नानीहरू लोकल, होइन, एक्सन चाहिँ के अरे नेसनल, थिङ्किङ चाहिँ ग्लोबल भनेर गरेपछि हाम्रो नानीहरू भट्टाभट ग्रेजुएट भएर बाहिर निस्क्यो। आज कतिजना सिक्किमको नानीहरू पढेर जेएनयुमा टिचरहरू छन्, भन्नुहोस्, कहिले सोच्नु नसकेको कुराहरू त्यस्तो भइसक्यो हो।
तर त्यो गिनीचुनी छ, ह्यान्डफुल, मतलब कि औँलाले गिन्ने सम्म मात्रै छ।
But you can do that.
तर अरू रेस्टको लागि पनि त सरकारले चाहिँ यो सबै कुरोहरू चाहिँ सोच्नुपर्ने चाहिँ, त्यो तपाईँ पनि मान्नुहुन्छ?
गर्नु सक्छ,
सोच्नु चाहिँ पर्ने हो सरकारले।
अनि अहिलेको अब मलाई लाग्छ हाम्रो
हजुर।
ब्युरोक्रेसीले यो सोच्नुपर्छ।
ब्युरोक्रेसी सोच्नु पर्यो।
होइन, पोलिटिकल लिडरसिपले सोच्नुपर्छ यो बारेमा कि हामीले हाम्रो नानीहरूलाई आउटवर्ड लुकिङ, कारण बाहिरै छ।
बाहिरै छ।
एआई टेक्नोलोजी पनि बाहिरै छ, इम्प्लोइमेन्ट पनि बाहिरै छ, पैसा पनि बाहिरै छ, एक्सपेरिमेन्टेसन पनि बाहिरै छ, जे पनि बाहिरै, इन्फ्रास्ट्रक्चरहरू पनि बाहिरै छ। तपाईँ स्पेस रिसर्चमा पस्नुहुन्छ कि होइन, तपाईँ एटोमिक रिसर्चमा पस्नुहुन्छ कि, त्यो त सिक्किममा छैन।
सिक्किममा छ।
तर नानीहरूको चाहना त छ। म पनि स्पेस रिसर्च गर्छु भनेर, त्यो पनि बाहिरै छ। So make them outward looking.
अनि तर यसको लागि हामीले हेर्छौँ होइन, जस्तो कि अब यहाँ सिक्किमको लागि चाहिँ, सिक्किमिजको लागि चाहिँ सरकारले सबै कुरो सुविधा दिइरहेको छ होइन, चाहे उसलाई बाहिर पढाउनुदेखिको लिएर होस्, जे पनि गर्नुको लागि होस्, यो एउटा मतलब कि इभन अहिले आमा दिवस भयो होइन, आमा सम्मान दिवस गरिरहेको छ, नानी सशक्तिकरणको लागि पनि गरिरहेको छ। यो सबै कुरो चाहिँ यहाँको लागि डेभलपमेन्टको लागि रूपमा मानिरहेको छ, सफलताको रूपमा, सरकारको पार्टीको सफलताको रूपमा मानिरहेको छ। तपाईँको दृष्टिकोणले चाहिँ के लाग्छ कि यो पार्टीको चाहिँ एउटा ठुलो मेजर सफलता चाहिँ के हो जस्तो लाग्छ तपाईँको?
अब सबैभन्दा ठुलो कुरो हेर्नुहोस् है, विकास गर्दाखेरि, सरकार चलाउँदाखेरि पिपल्स कन्सर्न, मान्छेको के चाहना छ त्यसलाई बुझ्नु पर्यो, होइन? त्यो अनुसार आफ्नो स्ट्राटेजी, रणनीति बनाउनु पर्यो, त्यो अनुसार कार्यक्रमहरू बनाउनु पर्यो। त्यो अहिले मलाई लाग्छ अब 25 वर्षसम्म भत्ताभुङ्गै भएको थियो, म आफैले पनि देखेको होइन। अब कतिवटा कुरो त इन्स्टिट्युसन्सहरू त यति भत्ताभुङ्ग, म त सिक्किम युनिभर्सिटीमा चलाउँदाखेरि म छक्कै पर्थेँ। एउटा नेसनल इन्स्टिट्युसन आएको छ, मेरो इन्स्टिट्युटमा डेली, नेसनल इन्स्टिट्युसनमा डेली आक्रमण हुन्छ, होइन? नानीहरूलाई प्रोटेस्ट गर्नुको लागि के अरे खाजा भुजा पानीसम्मै बोकेर पठाउँछ, लु प्रोटेस्ट गर भनेर। यो के हो? सेलिब्रेट गर्नुपर्छ। नेसनल इन्स्टिट्युसन, सेन्ट्रल युनिभर्सिटी आइरहेको छ, होइन? त त्यो किसिमको थिङ्किङले यहाँनिर एउटा रुल गर्थ्यो। अहिले सबै मौलाइरहेको छ, इन्स्टिट्युसन्सहरूले काम गरिरहेको छ, ब्याङ्कले काम गरिरहेको छ, इन्सुरेन्सले काम गरिरहेको छ, रिसर्च इन्स्टिट्युट काम गरिरहेको छ, होइन? तर अब यसलाई कस्तो प्रकारले अझै प्रोडक्टिभ बनाउनु,
कसरी प्रकारले प्रोडक्टिभ बनाउनु
पर्छ? यसलाई कस्तो प्रकारले अझै इन्स्पायर गर्नु, कसरी यसलाई हौसला बढाइदिनु र यो चाहिँ कसरी यसलाई ठुलो खेल्ने जग्गा बनाइदिनु भनेर, ताकि जसले पनि खेल्नु सकोस् भन्ने कुरोहरूमा चाहिँ सरकारले स्ट्राटेजीहरू बनाउँछ, होइन? हामीले पनि सपोर्ट गर्दैछौँ र बनिन्छ। मलाई लाग्छ, यो पनि समयकै एउटा खेल मात्रै हो।
समयको हो। तर तपाईँले जब सिक्किम युनिभर्सिटी गर्दाखेरि यहाँ हामीले हेरौँ है, पहिलादेखिको यहाँ धेरै युनिभर्सिटी आयो, कलेजेस आयो, त्यो चाहिँ लिगली आएन भन्ने आइरहेको छ। तर अहिले पनि रिसेन्टली हामीले हेर्दाखेरि धेरै यस्तोहरू छ युनिभर्सिटीहरूमा जहाँ धेरै लाञ्छना लगाइरहेको छ। तर लाग्छ कि यसले कहीँ न कहीँ गर्दाखेरि एजुकेसन सिस्टममा धेरै इम्प्याक्ट पारिरहेको छ, वेयरएज अगर हामीले हेऱ्यो भने स्कुलहरूमा पनि प्राइभेट स्कुलहरू धेरै आइरहेको छ, गभर्मेन्ट स्कुलको धेरैहरू है बन्द गरिरहेको छ, टिचरहरूलाई है अर्को जग्गा सिफ्टिङ गरिरहेको छ, नानीहरूको कमी भइरहेको छ भन्दाखेरि यसलाई चाहिँ कुन प्रकारले तपाईँको भिजन डकुमेन्ट तपाईँले सोच्नु भएको छ, यसलाई चाहिँ हामीले सुधार लाउन सकिन्छ भनेर?
हामी हेर्नुहोस्, कुनै पनि काम गर्नुपर्छ, जस्तै अब सरकार त हो, सरकारले रेगुलेटरी फ्रेमवर्क बनाउनु पर्यो। जस्तै प्राइभेट युनिभर्सिटिजहरू आउनु कुनै नराम्रो कुरो होइन।
होइन।
एउटा इन्स्टिट्युसन आएपछि ज्ञान दिन्छ, टेक्नोलोजी ल्याउँछ, इन्कम दिन्छ। अब त्यो सेलेक्टिभली ल्याउनु पर्यो, होइन? अब त्यो आएर पैसा दे, डिग्री लैजा भन्ने खालको युनिभर्सिटीहरू त आउँदाखेरि छत्तिसगढमा डरलाग्दो भएको एकपल्ट तपाईँहरू थाहा छ, होइन? त्यस्तो पनि कोसिस गर्छ, कसले गर्दैन कोसिस, सबैले गर्छ। त्यही कारण रेगुलेटरी फ्रेमवर्क एकदमै बलियो बनाउनु पर्छ, गिद्धे नजर राख्नुपर्छ त्यहाँनिर कि तिमीलाई हामीले लिगल्ली पर्मिसन दियौ बनाउनु, तिमी भन तिमीले बिल्डिङ कसरी बनायौ, करिकुलम के छ, टिचर एपोइन्ट कसरी गर्यौ, लाइब्रेरी के गर्यौ, नानीहरूलाई डिग्री कसरी दियौ, कुन प्रकारको डिग्री दियौ, तिम्रो डिग्री रेकग्नाइज गरेको छ कि छैन, एआइसिटिई, युजिसी, होइन, अरूहरूले गरेको, यो सबै कुरोलाई हेर्नु पर्यो, होइन? मलाई लाग्छ सरकारले रेगुलेटरी फ्रेमवर्कहरू बनाए पनि, एउटा त मलाई लाग्छ बनायो होला, होइन?
बनायो।
अब तर अब त्यसलाई रेगुलरली मोनिटर, जस्तै अब हाम्रो हाइडल प्रोजेक्ट्सहरू फेल भएको कारण त्यो हो नि। हामीले प्रोटेस्ट पनि गर्थ्यौँ। तपाईँले आज 56 मेगावाटको पुरा सिक्किमको क्यापासिटीलाई 2002, 2003मा तपाईँले बढाएर 10 वर्षमा हामी 5000 मेगावाट बनाउँछु भन्यो, होइन त? 5000 मेगावाट भनेपछि त सबैभन्दा ठुलो हाइडल पावर प्रोजेक्टमा हो, तपाईँले पानी दिनु पर्यो र बनाउने जग्गा दिनु पर्यो, होइन त? पानी पनि दिनु, त्यो पानी र जग्गाले गर्दाखेरि, त्यो ठाउँले गर्दाखेरि सबै लोभियो, सबै रोप्यो। भल्चरहरू जस्तो त हो, गिद्धहरू जस्तो त, जहाँ सिनो देख्छ ती झम्टिन्छ, होइन त? त्यसमा के अरे, जुल्फिकर अली भुट्टोलाई जब झुन्डाइयो, हाम्रो एउटा फेमस थिएटर एक्टर थियो IS Johar भन्ने, उसले अन्त एउटा भुट्टो भनेर एउटा नाटक लेखेको थियो।
अच्छा।
त्यो नाटकलाई मञ्चन गरेको थियो नेसनल स्कुल अफ ड्रामामा, अब त्यति बेला है, 80-81मा। म पनि हेर्नु गएको थियो। त्यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा रहेको थियो कि भुट्टोलाई जब झुन्डाइने भयो, तब यो के अरे, सिनोलाई भल्चरले माथिबाट झम्टेको जस्तै यति बिघ्न लिगल एक्सपर्ट्सहरू त्यहाँनिर झम्ट्यो, म तिम्रो केस गरिदिन्छु, म त्यस केस गरिदिन्छु भनेर, होइन? त्यस्तै यो पानी र तपाईँले पानी पनि दिनुभयो, जमिन पनि दिनुभयो भने त ए कहिले बिजुलीको सानो पनि बिजुली कहाँबाट आउँछ भएको ज्ञान नभएकोहरू पनि आयो।
आयो।
होइन, भारी बोक्ने कम्पनीहरू पनि आएर बिजुली बनाउन थाल्यो। तर तपाईँको के थियो, एकपट्टि त्यो भयो, लु बना, होइन? अर्कोपट्टि रेगुलेटरी फ्रेमवर्क थिएन।
थिएन।
कसले बनाउँदैछ, को इन्जिनियर आयो, कहाँ बनाउँदैछ, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्यो कि गरेन, हाइड्रोलोजिकल फ्लोज र इन्भाइरोमेन्टल फ्लोजको कुरा गर्यो कि गरेन, नम्बर 1 के अरे पावर पर्चेज एग्रिमेन्टहरू गर्यो कि गरेन, ट्यारिफ गर्यो कि गरेन, एब्सोल्युटली फ्री। आज गति यस्तो भयो।
आज
देख्नुभयो त? आज गति यस्तो भयो। तर रेगुलेटरी फ्रेमवर्क चाहिँ राम्रो भइदिएको भए, अनबन्डलिङ भन्छ, जेनेरेटर एकपट्टि, जेनेरेसन एकपट्टि, डिस्ट्रिब्युसन एकपट्टि, ट्रान्समिसन एकपट्टि, तिनजनालाई चाहिँ अलग अलग रोल दिएको भए धेरै काम हुन्थ्यो, त्यो भएन, होइन? त्यो चाहिँ सो सिक्किम यदि हाइडल पावर प्रोजेक्टहरू फेल भयो भने because of the last government poor vision about how do they regulate the hydel power projects. हामीले 10 ताल भनेको सरकारलाई गर्नुहोस् यो भनेर, यो मान्नै भएन। लास्टमा त हाम्रो प्लानिङ कमिसन, त्यत्रो धुरन्धर मान्छेहरू बलियो बनेको प्लानिङ कमिसन नबनी डिसब्यान्ड गरिदियो, डिजल्भै गरिदियो, नबनी।
गरिदियो, हजुर।
कारण यिनीहरूले मेरो विरोधमा काम गर्दैछ, हाम्रो विरोधमा काम, हामीलाई प्रश्न उठाउँदैछ भनेर। आज त्यो प्रश्नले गर्दा आज हेर्नुहोस्।
आज भुक्तभोगी भइरहेको छ, मतलब अहिले चाहिँ छ, रेगुलेटेड गरिरहेको छ अहिले चाहिँ।
अब रेगुलेटरी कतिवटा कुरोमा बनाउनु पर्यो नि।
हुँदैछ अहिले चाहिँ। होइन, अहिले चाहिँ के छ, अहिले स्थिति के छ प्रेजेन्ट स्थिति?
अहिले अब मलाई थाहा छैन रेगुलेटरी फ्रेमवर्क छ कि छैन, मैले यो बारेमा हेरेको छुइनँ, तर रेगुलेटरी फ्रेमवर्क हुनुपर्छ टुरिज्ममा।
हुनु पर्यो टुरिज्ममा।